नमस्कार, म हुँ सीता अधिकारी। आदरणीय महानुभावहरू, म आज हजुरहरू समक्ष एउटा अत्यन्तै मर्मस्पर्शी हृदय विदारक घटना लिएर उपस्थित भएकी छु, जुन 2082 साल भाद्र महिनाको 23-24 गतिको जेनजीको आन्दोलनको बारेमा। सर्वप्रथम त म जेनजी आन्दोलनमा वीरगति प्राप्त गर्नुभएका छोराछोरीहरूमा भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँहरूको आत्माले शान्ति पाओस्, साथै परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। म त्यस घटनालाई यसरी व्यक्त गर्दछु। 2082 साल भाद्र महिनाको 22 गते बेलुका खाना खाइसकेपछि भोलि 23 गते विद्यालय जानको लागि केही गृह कार्य गरेर केही गृह कार्य बिहानको लागि राखी छरपष्ट भएका कापी किताब कलम झोलामा मिलाएर राखी बिहानको प्रतीक्षामा आमाले मिलाएको वा आमाको वात्सल्यले भरिएको बिछ्यौनामा गएर दिनभरिको क्रियाकलापले थकित दिमाग र शरीरलाई लम्बसार पार्दै भोलि बिहानको सुनौलो दिनको प्रतीक्षामा निन्द्रा देवीको काखमा लुटुपुटु परेका ती छोराछोरीहरूले सपना देखेको पनि हुन सक्छ। आफूले देखेको सपना बाबुआमालाई कतिले सुनाए होलान्, कतिले सुनाउन बाँकी नै थियो होला, किनकि बेलुकी गरेर बाँकी रहेको गृह कार्य नभएको हुन सक्छन्। आफ्ना कुरा बेलुका विद्यालयबाट आएर बाबुआमालाई सुनाउला भन्ने थियो होला। सायद त्यो सपना यस्तो हुनुपर्छ। आमा बाबा, म आज रोइरहेको देश र अर्काको देशमा गुलाम बनेर आफ्नो रगत पसिना बगाउन गएका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू परिवारसँग दिनभरिका क्रियाकलाप सरसल्लाह साटासाट गरेर दिनभरि कस्ता कस्ता काम गरियो र भोलि बिहान के के गर्ने भन्ने सूची तयार गरी परिवार लगायत देश खुसी भएको देख्न अनि गाउँका ठुलाबडा मुखिया भनाउँदाहरूले गरिब निमुखामाथि गरेको अन्याय अत्याचार, नाबालकहरूलाई घरको नोकर बनाई यौन शोषण समेत गरी पढ्न लेख्नबाट वञ्चित गराई आफ्ना बाबाको काखबाट खोसेर रित्तो बनाएर थोरै रकममा, त्यही रकम पनि बाबाले रक्सी खाएर आमा पिट्न जाने क्रमलाई रोक्न, जुन बालबालिकाहरूको किनबेच गर्ने प्रवृत्तिलाई निमिठ्यान्न पार्न सहज तरिकाले आफ्नै परिवारसँग आफ्नै देशमा जन्मेर आफ्नै देशमा मर्न पाउने हक अधिकारको लागि आफ्नो ज्यानको परवाह नगरी विशाल भिडमा होमिए। आमाको मुटुभरि माया बोकेको केही धुलो रहेको छ कि भनी तन्ना टकटकाइएको बिछ्यौनामा कहिल्यै नफर्किने गरी सदाका लागि त्यो बिछ्यौना खाली बनाई देशको मुहार फेर्न छातीमा र टाउकोमा रत्तिभर पनि माया ममता नभएको प्रहरीको हातबाट गोली खाई आफू हाँसी हाँसी शहीद भएको र फेरि त्यो पनि भनेका थिए होलान्, आमा बाबा छोरो फर्किएन भनेर नरुनुहोला, किनकि हाम्रा पुर्खाहरूको वीर गोर्खालीको रगत ममा पनि छ, छोरो मरेको छैन, मरेको होइन आमा, छोरो सदाको लागि अमर रहेको छ। आमा नरुनु है, यदि हजुर रुनुभयो भने हजुरको आँसुले मेरो स्वर्गको मैले हिँड्ने बाटो अँध्यारो हुनेछ। मेरी आमा नरुनु है, बरु गर्व गर्नुहुनेछ, देश र जनताको लागि साहसी पराक्रमी छोराछोरी जन्माएछु भनेर। हजुरहरूको शिर सदा उच्च रहनेछ। बाई आमा बाबा, बाई साथीभाइ, दिदीबहिनीहरू, सबै सबैमा, स्कुलका टिचरहरूमा, सबै सबैमा बाई बाई। आमाको हातले दिएको खानासँगै झोला बोकी भविष्यको रेखा कोर्न विद्यालय गएका ती अबोध विद्यार्थीहरू एकैछिनमा देश निर्माणका लागि विद्यालय पोसाकमा हातमा कापी कलम लिएर सडकमा उत्रिनु परेको थियो। 13 देखि 28 वर्षसम्मका लागि जेनजी भनिन्छ, जेनजीलाई चेन्ज पनि भनिन्छ। यिनीहरू समाजमा वा देशमा भइरहेका कुराहरूको नयाँ नयाँ परिवर्तन ल्याउन खोज्छन्, नयाँ नयाँ परिवर्तनहरू मन पराउँछन्। यो पुस्ता जुमर्स पनि हो, जुन जुम गरेर हरेक कुरा हेर्छन्। यिनीहरू आफ्नो हक अधिकारको खोजीमा पर्दछन् अथवा आफ्नो हक र अधिकारको खोजी गर्दछन्, नयाँ नयाँ प्रविधिहरूको प्रयोग गर्न खोज्दछन्, प्रयोग गर्न रुचाउँछन्। सामाजिक सञ्जाल मार्फत साथी बनाउने नयाँ प्रविधिहरूको खोजको साथै प्रयोग गर्दछन्।
मोबाइल, ल्यापटप आदि प्रविधिमा एकोहोरो लागि पर्ने भएकाले यिनीहरूलाई घोप्टे पनि भनिन्छ। यस्तै नयाँ नयाँ खोज अनुसन्धानबाट आफूहरूलाई अगाडि बढाइरहेको समयमा एक्कासी 26वटा विभिन्न सामाजिक सञ्जाल बन्द गरेपछि उनीहरूमा युवा जोस बढ्यो र आफ्नो हक अधिकार लिनलाई सडकमा उत्रिएका थिए। उनीहरूको के गल्ती थियो? आफूहरूले प्रयोग गरिरहेको साधन स्रोत बन्द गरेपछि माग्न गएका थिए। के आफ्नो हक अधिकार माग्नु गल्ती थियो? अपराध थियो? तिनीहरूलाई राम्रोसँग सम्झाउन र पानीको फोहराबाट पनि तर्साउन सक्थे। त्यस्ता कलिला मुनाहरूलाई छातीमा, टाउकोमा गोली हान्ने, मार्ने, वनमा रुख दाउरा काट्न जाँदा पनि कलिलो मुना देखियो भने पनि दाउराको रूपमा काट्न माया लाग्छ। यी त आफ्नो आमा बाबाको माया ममताबाट हुर्किएका र अड्कलेर पाएका सन्तान हुन्। हे प्रहरी दाई भाइ, तपाईहरूमा कसरी यो हिम्मत आयो? निर्दयी रहेछौ। तिमीहरूको मनमा मानवता रहेनछ, ढुङ्गाको मन रहेछ। आखिर बुढाभन्दा माथि गोली हान्ने नियम पनि त रहेनछ। किन नियम विरुद्ध काम गर्यो? एकैछिनमा, एकै दिनमा तामाको मुना जस्ता कलिला 19 जना मुनाको हत्या कसरी लिन सक्यौ? ती कलिला मुनामाथि कसरी गोली प्रहार गर्न सक्यौ? के तिमीहरूमा मानवता थिएन? तिम्रा छोराछोरी छैनन्? कसरी हात उचालिए? तिमीहरू आफ्ना छोराछोरीसँग भेट हुँदा तिमीहरूलाई अब कुन नजरले हेर्छन्? के छोराछोरीसँग आँखामा आँखा जुदाएर हेर्न सक्छौ? नुनको सोझो गर्नलाई अर्काको काख रित्याउने अधिकार तिमीहरूलाई कहाँ थियो? डाँका, लुटाहा, फटाहा, चोर, अनैतिक काम गर्ने र गराउनेहरूलाई त मुद्दा चलाएर जेल चलान गरिन्छ भने, तर तिमीहरूले यसको मूल्य चुकाउन त माथि रहनुभएका भगवान हुनुहुन्छ। कति बेला कहाँ तिमीहरू पनि शिकार बन्नुपर्ने हुन्छ। जस्तो कर्म उस्तै भोग देखेनौ अहिलेका नेताहरूको अवस्था? राम्रो कर्म गरेको भए आज मर्ने बेलामा यस्तो हालत हुने थियो त? प्रहरी दाजुभाइहरूले जेनजीमाथि गोली प्रहार नगरेको भए आज सार्वजनिक सम्पत्ति छिनभरमै सफा हुने थिएन। जेनजीको नाममा अनेक सार्वजनिक सम्पत्ति ध्वस्त पारेका छन्। आखिर यो सार्वजनिक सम्पत्ति सबैको साझा होइन र? देशद्रोहीहरूले जेनजीको नाममा अनेक घुसपेट गरेर सार्वजनिक सम्पत्तिको विनाश गरेका छन्। सिंहदरबार नेपालको मुटु हो। जब मुटु नै ध्वस्त पारेपछि देश कसरी चल्छ? यहाँबाट देशको शासन व्यवस्था सञ्चालन हुन्छ, नीतिगत निर्णयहरू, प्रशासनिक कार्यहरू अगाडि बढ्छ, सङ्कट व्यवस्थापन हुन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्ध आदि कार्य यहीँबाट हुन्छ। विदेशीको भरमा नाचेको यो देश सबै गतिविधि थाहा हुन्छ भनेर देशद्रोहीहरूले यो सब चलखेल गरेको पाइन्छ, जसले भोलि पछुताउनु नपरोस् भन्दै आदरणीय महानुभावहरू, यस भिडियोलाई धीरताका साथ सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै लाइक, कमेन्ट र सब्सक्राइबको अपेक्षा राख्दै जुन यो जेनजीको आन्दोलनपछि देशमा अन्तरिम सरकार गठन गर्ने क्रममा पूर्व प्रधान न्यायाधीश श्रीमती सुशीला कार्कीज्यू, जुन हामीले गर्व पनि गर्नुपर्दछ कि नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा पद सम्हाल्नु भएकोमा उहाँलाई सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दै बधाई पनि दिन चाहन्छु र जेनजीको मुहारमा खुसी ल्याउने काम गर्नुहुनेछ। हस्, धन्यवाद। ओम शान्ति।